दाइले दिदीलाई। हेलो नमस्ते एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। देखिसक्नुभयो हिजो हामी उता गोर्खाबाट धादिङ आउने बेलामा मेरो उता माछी खोलाभन्दा अगाडि एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएर हात यस्तो भयो कन्डिसन, हात फ्र्याक्चर भइसक्यो। अनि यस्तो भयो क्या मेरो अहिले हात यस्तो टुटिरहेको क्या, डिस्लोकेट भएको यो हड्डी हातको यहाँको।
पखै देखेन।
अनि अहिले एक्सरे गरेर हस्पिटल गएर राति हिजो यहाँ के अरे आरुघाटमा बसिरहेको हिजोदेखि।
आरुघाट
दिदीको घर पुग्ने भनेर आइरहेको थियो, मस्त लड्यो, एक्सिडेन्ट भयो, यस्तो भयो, के सोचेको थियो के भइदियो। अनि बाइक पनि
के सोचे त्यो जिन्दगीमा गीत गाऊ।
के सोचेको के भइदियो। अनि यहाँनिर अब यहाँ बस्यो, हिजो यहाँ बस्यो, दिदीको घर पुग्ने भनेर टाइममै थियो क्या त्यति बेला। अनि एक्कासी त्यसरी लड्यो, लडेको भिडियोहरू मैले अपलोड गरिसकेको छु, अघिल्लो भिडियोमा हेर्न सक्नुहुन्छ। अनि यहाँ तिनवटा बाइक छ, तिनजना अब म नचलाउन सक्ने भएपछि अब दाइ दिदीकोसँग मात्र जानुपर्ने भयो। आज चाहिँ दिदीको घरमा जान्छौँ। बाइक अब सब सामानहरू एउटामा राख्नुपर्ने भयो, अब एउटा बाइक काठमाडौँबाट मान्छे बोलाएर जानुपर्ने भयो। कन्डिसन लास्टै खराब छ, यस्तो भइसक्यो हात। अब 3 हप्ता चाहिँ रेस्ट गर्नु भने 3 हप्तासम्म केही गर्नु मिल्दैन, प्लास्टर गरेको छ हात चाहिँ। अनि हड्डी चाहिँ सही ठाउँमा आयो जस्तो छ, कर्काइ पर्काइ रोइ चिच्चाइ होइन। अब हेर्दै गर्नु, अब के के हुन्छ म देखाउँदै गर्छु। तर लास्ट गोर्खाबाट आउने बेलामा हो यस्तो भएको, गोर्खाबाट धादिङ आउने बेलामा त्योभन्दा माथि माथिको बाटो अप्ठ्यारो अप्ठ्यारो बाटो आएको त्यतातिर लडेन। त्यहाँनिर खै म झरना देखाउँदै थिएँ, झरना देखाउने बेलामा ध्यानभरि झरनातिर भयो, बाटोतिर भएन। अनि लड्यो, अनि लडेर 15-20 मिनट त रोएरै बस्यो त्यहीँ। अनि बल्ल बल्ल हात निकालेर एउटा हातले अब बाइक उठाएर जान्छु भन्न थालेको थिएँ कि चाबी अफ पनि गरेँ, स्टार्ट अफ गरेँ, अब चाहिँ उठाएर जान्छु भनेर सोचिरहेको थिएँ, केही उठाउन सक्नु, हातै चलिरहेको थिएन, के त चल्दै चल्दैन होइन। त्यसो रुन थालेँ, कोही पनि थिएन त्यहाँ वरिपरि पनि कोही थिएन मान्छेहरू। अनि उताबाट अर्को गाडी आएर त्यो गाडीमा मान्छेले आएर उठाइदिनु भयो बाइक पनि। म त सकेन, बिचमा गएर ढलिदिइहालेँ बाटोमा। अनि पछि फेरि दिदीहरू आउनुभयो, दिदीहरू आइसकेपछि एउटा बाइक त्यहीँ छोडेर हामी यता आरुघाट आयो। अनि पछि राति दाइले अरू मान्छे बनाएर बाइक लिन जानुभयो, हामी चाहिँ बस्यो। अब अरू बाँकी के के अपडेट हुन्छ सोध्नु होला, म भनौँला।
कमेन्ट गर्नु होला साथी केही सोध्नु छ भने।
अनि मेरो कारणले दुःख भयो उहाँ दुईजनालाई होइन। दाइ दुःख भयो होइन?
नाटक गर्छ क्या, नाटक गर्छ। केही दुःख भएन चुकाइ,
दुःख भयो, के भयो त अरू?
केही भएन नि। अब हात भाँचिएछ होला भनेर डरले म पागल हुन लागिरहेको थिएँ, धन्न भाँचिया रहेनछ, के अरे के डिस्लोकेट मात्रै भएको रहेछ। त्यही हो, अब राम्रोसँग चलाउनु पर्ने हुन्छ साथी हो। लास्टै डर लागिरहेको छ मलाई पनि, म त डरले
मभन्दा बेसी उता चिच्याउने रुने चाहिँ दिदी हो।
मलाई त झन् बढी डर लागिरहेको थियो क्या।
उहीँ लडेको ठाउँमा पनि मान्छेहरूले किन यसरी चिच्चाएको भनेर दिदीलाई गाली गरिरहेको थियो मभन्दा पनि।
मलाई
म चाहिँ
अनि दाइले चाहिँ केही हुन ठिक हुन्छ भन्यो नि, यस्ता त भइरहेको छ नि, यतिकै नसिकिन्न भन्नुहुन्छ नि त।
कस्तो गाली गरेको थियो मान्छेले,
अरू केही?
परेन। अनि राइडर एडभेन्चर लभरहरूको पालो यस्तो भएपछि कहाँबाट हुन्छ?
अनि दुःख चाहिँ दियो होइन मैले गर्दा।
अनि त यतिलाई नै दुःख भन्यो भने त
केही दुःख भएन साथी।
अनि यो त अनि उ त्यो मर्दा पर्दाको दाजुभाइ साथीभाइ भनिन्छ नि, यही त हो नि।
अहिले जुत्ता त लगाइदिन्छु भनिरहेको थिएँ, के दुःख हुन्छ?
अनि
यहाँ जुत्ता त बाँध्नै बाँकी छ
म बाँधिदिउँ ल, म बाँधिदिउँ ल।
यस्तो गाई
यो भिडियो मात्र हो, अहिले एकछिनपछि आफै
होइन त्यस्तो।
मैले त्यस्तो गर्छु त पाइनी लगाइदिन्छु भने हो क्या। तिमी त्यस्तो नभन दाइ, हेर मलाई, तपाईँ त्यस्तो नभन्नु मलाई, हेर्नु।
कहिले यो ब्याग लिएर आउँछु, हल्ला धेरै भयो यहाँ।
हात धोइदिने खुवाइदिने सब भइरहेको मेरो साथीहरू।
ब्याग लिएर
अनि बाइक चाहिँ यो बाइक चाहिँ यहीँ छोडेर जाने, यसले नै मेरो एक्सिडेन्ट बनाएको होइन, एक्सिडेन्ट मेरो यसले नै गराएको हो। यसलाई चाहिँ यहीँ छोड्दै जाने, यसलाई नलाने। अब
अब योसँग हाम्रो
हामी त्योमा जाने त्योमा जाने रे। हिजोसम्म त अलिअलि भयो नि हेल्प गरेको थिएँ डोरी तान्नलाई, आज त के गर्नु खै, तान्छु भनेर पनि तान्न दिन्न,
तान्न त मन छ भन्नु।
तान्न त मन छ, के गर्नु हातले दिँदैन, यस्तो छ यी। अब जान थालेको हामी धादिङको सल्यानटार, ए होइन खरी, खरी खरायो खरी, खबाट खरायो, खबाट खरी, सल्यानटार हुँदै जान्छौँ। जान चाहिँ दिदीको घर जान थाल्यो हामी।
घर जाने भन न।
हिजै जान्थ्यौँ है, मेरो यस्तो नभएको भए हामी हिजो त्यहाँ पुगेर अहिले त उफ्रिरहेको हुन्थ्यो होला, बाराक बुरुक भिडियो बनाएर हुन्थ्यो होला।
तल त ट्राई गर त, त्यो तल
यत्रो ब्याग भयो, ब्याग भयो सब दिदी र म चाहिँ यसमा जान थाल्यो, त्यसलाई त्यहीँ छोड्ने होइन। यत्रो ब्यागै ब्याग भएको छ है। कति दिनसम्म होला यस्तो? दिदीको बर्थडेमा दिदीलाई किडन्याप गरौँ न भनेको थियो दाइ र मम्मी, र म फेरि किडन्याप गर्न सकौँला त साथीहरू?
एउटा हातले बोकेर हिँड न भइगयो नि।
Do comment है त। दाइ म बाइक चलाउने ल।
बाइक।
यो हामी आयुघाटको ब्याम्बो कटेजमा बसेको हिजो। अब यहाँबाट निस्किन थालेको खरी, बाइक यस्तो प्याक भइसक्यो, यत्रो धेरै भइसक्यो।
अब निस्केर जानुपर्ने हुन्छ खरी आज दिदीको घर, अनि भोलि जाने काठमाडौँ। आज त मोटो भ्लग हुँदैन साथीहरू, मेरो कन्डिसन देख्नुभयो, बाइक चलाउँछु भने चलाउनु सक्दिनँ अब एक महिना, त्यही भएर अब पछाडि बसेर हुन्छ राइड कति दिनसम्म मेरो। अब कहीँ जानु पर्दा केही पर्दा पछि पछि पछि। ब्यागहरू चाहिँ यसरी राख्नु भएको दिदीले, यत्रो धेरै छ ब्याग। अब दिदी चलाउने पछाडि म बस्ने, के गर्नु त साथीहरू, लडेसी नलडेको भए यत्रो ब्याग राख्नु पर्थेन, गाह्रो छ नि। अब जाने होइन हामी सरर लाएर खरी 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 जाने हामी खरी। निस्केको है म त यसरी सुतेर पछाडि, मलाई त सुत्नै मिल्छ यो बाइकमा त, चलाउने म चाहिँ बस्ने पछि।
अँ सुतेर जाऊ जाऊ साथी।
यस्तो पनि हे भगवान्, म त मर्छु होला एक महिना बाइक नचलाउन पाउँदा त टेन्सनले।
साथीले 21 दिन भने होइन,
3 हप्ता नचलाउनु भन्नुभयो, केही नसुने 3 हप्तासम्म भन्यो। अब 3 हप्तासम्म म फुल्ली रेस्ट।
साथीलाई चाहिँ 3 हप्ता फुल रेस्ट। हामी चाहिँ अहिले अलिक माथि आइसक्यौँ है, अनि उता कता सलेन्टारतिर के हुँदै जाने भनेर सलेन्टारको
हामी चाहिँ धादिङको यस्तो ठाउँमा छौँ है, कस्तो वरिपरि।
सलेन्टार हो यो, सलेन्टार।
ए सलेन्टार हो, हामी चाहिँ साथीहरू सलेन्टारमा छौँ है। अहिले सलेन्टारमा एकदम फेमस छ नि सलेन्टार भनेपछि, डाँडा काँडाको बिचमा छ यो, डाँडा काँडाको बिचमा एकदम सम्मो ठाउँ छ, एकदम फेमस ठाउँ छ सलेन्टार यो धादिङको।
सम्म ठाउँ छ। अब हामी बजारभन्दा चाहिँ थोरै तल छौँ।
तपाईँहरूलाई बजारभन्दा थोरै तर हौँ, अब हामी बजारतिरै जान्छौँ होला सायद, त्यो त थाहा छैन मलाई। म त यहाँ पछि बस्ने हो साथीहरू, के गर्नु र खै, धोका दियो नि एक्सिडेन्ट भएर म पछाडि बस्छु।
कस्तो
बाटो बन्द रहेछ यहाँनिर,
त्यो डरलाग्दो बाटो कसरी हाल्नु यहाँ, त्यहाँबाट बाटो नछुटाइदिएर।
बिस्तारै
साथी यो डोरी समातेर
त्यहाँबाट नानी यताबाट हाल्ने। एडभेन्चर राइड होइन।
कसरी कसरी फेरि हामी त साथीकै घर आइपुगेछौँ त, के हो साथीलाई भेट्ने हो क्या फेरि?
हामी चाहिँ अहिले सलेन्टारको बजारमा छौँ है साथीहरू।
किन हो?
This is Salentar guys. क्या हिजो चाहिँ रोइरहेको थिएँ, चिच्याइरहेको थिएँ होइन, आज त खै हाँस्नै पर्यो, के गर्नु यस्तै छ। के कुदाएको हौ दाइ त्यसरी? साथीहरू अहिले चाहिँ हामी यहाँ ज्यामिरे भन्ने ठाउँमा आइसक्यौँ, ज्यामिरे है, ज्यामिरे भन्ने आइसक्यो ठाउँमा छौँ। अनि यहाँ यो माथि जङ्गलमा भएको पार्कमा अस्ति लास्ट टाइम माघे सङ्क्रान्तिमा आएको थियो के, अनि आएर भिडियो सिडियो खिचेर गएको थियो हामी, रिल्स मात्र भ्लग चाहिँ होइन। यो सल्लाह सल्लाहको घारीको बाटो छ, हामी चाहिँ हिँडिरहेको छौँ मस्त। हामी चाहिँ पाल्पा भन्ज्याङ पुग्यौँ है। हामी धादिङ बेसी जाने बाटो नगएर दिदीको घर जान चाहिँ अर्कै बाटो जानुपर्छ अरे।
उता अगाडि गयो भने चाहिँ
उता तल गयो भने चाहिँ धादिङ बेसी, यता गयो भने चाहिँ हामी अब खरी। हात चाहिँ दुखिरहेको साथीहरू, हात दुख्दै पनि रमाइलो पनि भइरहेको, यहाँ दिदीको पछाडि बस्न पाइरहेको नि त, अनि आफूले चलाउन परेको छैन, गाह्रो त भइरहेको छ नहुने होइन। हात त्यस्तो भएको थियो देखिसक्नु भयो, हात पुरै डिस्लोकेटेड, एक महिना रेस्ट हो। अब यस्तै हुन्छ मेरो भिडियो चाहिँ, अब चाहिँ केही टाइम चाहिँ यसरी पछाडि बसेर भिडियो हुन्छ है साथीहरू मेरो। अब
त्यही चैनपुर जाने हो यो बाटोदेखि। चैनपुर भनेर थाहा छ?
हामीहरू चाहिँ हुलाक भन्ने ठाउँ पुग्यो, ज्वालामुखी गाउँपालिका रहेछ
हेलो, यहीँको दाइहरूले मेरो बाइक बनाइदिनु भयो। हेलो, अस्ति मेरो बाइक लगिदिनु भएको थियो नि, याद छ त्यो बेलामा दसैँमा।
दसैँमा।
ल गयो,
यता गयो भने कता?
यता गयो भने चाहिँ चैनपुर जान्छ, यता गयो भने चाहिँ सुनखानी हाम्रो गाउँ जाने यताबाट।
यता चैनपुर, हामी यता।
ल बाई बाई।
यति बेलासम्म हामीले चाहिँ एकदम पिच रोड राइड गरिरहेको थियौँ होइन।
अब अफरोड पनि आउनु लाग्यो।
अब चाहिँ अफ रोड सुरु हुन थाल्यो भन्दै हुनुहुन्छ। म चाहिँ फर्स्ट टाइम दिदीको घर बेसीतिर त आएको थिएँ, यहाँ खरी चाहिँ फर्स्ट टाइम हो।
यो चाहिँ बाघ खोला है साथीहरू।
अनि हिजो बाइक लिएर हिजै पुग्ने प्लान थियो हाम्रो, खासमा मेरो एक्सिडेन्ट नभएको भए हिजै पुग्थ्यो।
ल
अब के गर्नु, एक्सिडेन्ट भयो, नआउनु थियो भयो, अब के गर्नु, अब त आउन चाहिँ पायो जे भए पनि।
साथीहरू, यो चाहिँ बाघ खोला हो है, बाघ खोला याद गरेर यहाँ बाघ आउँछ।
बाघ खोला। अहिले चाहिँ हामी खरी मैदान पुग्यौँ, अझै छ लाग्छ अरे टाइम।
अझै एकछिन टाइम लाग्छ।
फर्स्ट टाइम आउँदाखेरि त खै कता कता जस्तो लाग्ने, सेकेन्ड टाइम भएको भए त अब आउनु थाल्यो भने थाहा हुन्थ्यो नि त। अनि यो चाहिँ ज्वालामुखी गाउँपालिका 5 नम्बर वार्डा कार्यालय रहेछ।
एउटा
भरुद्वार होइन, भरद्वार
भदुवार भदुवार क्या भदुवार।
भजुवार भन्ने ठाउँ पुग्यौँ हामी चाहिँ अहिले। भजुवार होमस्टेहरू पनि छ अरे बस्नको
यहाँ चाहिँ होमस्टेहरू पनि छ।
है कि अन्नपूर्ण ए ज्वालामुखी गाउँपालिका बोर्डर। यहाँबाट भ्यूहरू चाहिँ यस्तो देख्छ। साथीहरू अब चाहिँ हामी दिदीको घर पुग्न पुग्न थाल्यौँ। म चाहिँ के अरे फर्स्ट टाइम आएको भए पनि दिदीको रिल्स देखेर मैले थाहा पाइसकेँ क्या तपाईँको घर यहाँनिर भनेर।
अनि दाइलाई त्यस्तो भनेर ल त्यहाँनिर पुगेपछि अब हामी अब एकछिन रेस्ट गरौँ न, चिया खाउँ भन ल, दाइलाई थाहा छैन होला कि
पहिले एक घन्टा ल ल म चाहिँ रिल्सबाट हेरेर पनि थाहा पाइसकेको थिएँ अब आउनु थाल्यो भनेर। अब आउन चाहिँ थालिसक्यो, हामी अब पुग्न थाल्यौँ।
त्यो तलपट्टि
अझ यो तलपट्टि जाने हामी।
साथीहरू। अनि अहिले हामी चाहिँ घरतिर पुगेपछि दाइलाई एकछिन रेस्ट गर्ने भन्छ।
यो चाहिँ दिदीको घर है, दिदी घर पुगिसक्यो। यहाँ दाइलाई म रेस्ट गरौँ भन्छु।
राइडर भएर गाह्रो पार्ने भन्छ
अझै तल जानुपर्छ,
अब एक घन्टा लाग्छ दिदीको घर पुग्न होइन, एकछिन रेस्ट गरौँ भन।
अझै टाइम लाग्छ।
हो र? हुन्छ, जे गर्दा नि हुन्छ मलाई त।
उता त जाऊँ न त, हिँड्नु त्यहाँ घर रहेछ ती।
उता जाऊँ ल।
ल हिँड न। मलाई प्र्याङ्क हान्न त त्यति
आयौँ है हामी फाइनल्ली घर, हात फ्र्याक्चर बनाएर।
ल साथीहरू, हेलो हेलो,
दाइ एकछिन रेस्ट गरौँ अनि जाने ल। यहाँ होटल सोटल छ जस्तो लाग्यो, रेस्ट गरौँ, चिया खाउँ अनि जाने। चिया खाएर जाने हुन्छ, चिया खाएर जाउँला।
चिया खाउँ अनि चिया खाएर जाउँला है। हेलो,